Hello guys, good morning. आज म धेरै दिनपछि नयाँ भिडियो लिएर आउँदैछु। म चाहिँ आज अचार फ्याक्ट्रीमा छु हाम्रो। अनि हामी चाहिँ आज यहाँ मुलाको अचार बनाउन लागेको। आज धेरै दिनपछि यसो एउटा भिडियो बनाऊँ, अब भ्लग बनाऊँ भनेर हो। हाम्रो चाहिँ यता काम भइरहेछ। यहाँ बहिनीले मुला धोइरहेछ है। यहाँ मुला सरसफाइ हुँदैछ। यहाँबाट अब मुला सरसफाइ भएर अनि हामी चाहिँ भित्र यहाँनिर कटिङमा जान्छ। हामी चाहिँ यहाँनिर अब यहाँ कटिङ गर्न लागेको। यहाँ चाहिँ अब हामी कटिङ गर्छौँ। यहाँनिर चाहिँ अब तिरपालहरू ओछ्याएर यहाँनिर चाहिँ कटिङ गर्छौँ। त्यसपछि कटिङ गरिसकेपछि चाहिँ यसलाई अनि हामी मुलालाई चाहिँ एकछिन सुकाउँछौँ भन्दा नि नुन र पानीमा चाहिँ मिक्स गरेर एक दिन जति राख्छौँ, किनकि त्यो मुलामा भएको पानीहरू चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अनि अब त्यसपछि घाममा सुकाउँछौँ, के गर्छौँ होला है, हेर्दै जानु होला भिडियो। अब मिनी क्लिपहरू हाल्दै जान्छु म। हाम्रो चाहिँ मुला यहाँनिर एकदम सरसफाइ भएर धोएर पनि ल्याइसकेको छौँ हामीले है। अब चाहिँ यहाँनिर बसेर हामी चाहिँ सबैजना भएर पहिला कटिङ गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। यहाँ चाहिँ हाम्रो यता पनि यहाँ सरसफाइ धोइ कार्यक्रम भइरहेछ। अब चाहिँ हामी पहिला कटिङ गर्छौँ है त गाइज। गाइज, हामीले चाहिँ यो मुलालाई चाहिँ कट पनि गरेर सकिसकेको छौँ। अब चाहिँ यसलाई चाहिँ हामीले एउटा बाटामा चाहिँ नुन पानीमा हालेर राख्नुपर्ने हुन्छ भोलिसम्मको लागि। त्यसपछि हामी यसको भोलि अचार बनाउने प्रोसेस गर्छौँ है। अब चाहिँ हामी यहाँनिर यसरी बाटामा हालेर चाहिँ यसमा नुन पानी मोलेर चाहिँ राख्नुपर्ने हुन्छ है। यो चाहिँ यहाँ म्यामले गर्दै हुनुहुन्छ यसलाई व्यवस्थित।
के भन्छ हामीलाई त्यति भन्छ होला मान्छेहरूले।
के भन्छ?
अब नचिनी भन्छ।
अब चाहिँ हामी यहाँनिर मुलामा चाहिँ नुन हाल्दैछौँ है। नुन हालेर चाहिँ यसलाई राख्नुपर्ने हुन्छ हामीले। यता काँक्रा पनि छ है। हाम्रो चाहिँ अब यहाँ खाजा पनि बन्दैछ, चटपटे बनाएर खान लागेको हामीले चाहिँ।